52% फेल गर्ने भनेर भनेको छ। कक्षामा गएर हेर्नुहोस् 52% किन फेल हुन्छन्।
शिक्षकहरू कुटिएका छन्, पिटिएका छन्, घाइते भएका छन्। स्कुलका विद्यार्थीहरू अन्यलमा छन्, स्कुल बन्द छ। सामान्य नागरिकले होइन, मुलुकको प्रधानमन्त्रीले, मुलुकका शासकले। यो चाहिँ किन होला?
यो विडम्बना, यो विडम्बना हो ठाकुरजी। म योभन्दा अगाडि यस्तो प्रधानमन्त्री हामीले पाउनु, तर उहाँको प्रतिक्रिया अत्यन्त धेरै भयो।
शिक्षकहरूले ऐन हामीलाई देऊ अथवा ऐन संशोधन गर अथवा ऐन ल्याइदेऊ भनेर सडकमा आएको भनिएको छ। शिक्षकले खोजेको ऐन चाहिँ के रहेछ?
तपाईँ शिक्षक आन्दोलनको कुरा हेर्नुहोस्, सरकारको कुरा हेर्नुहोस्, हरेक दिन उहाँले भाषणमा भनिरहनु भएको छ सरकार ढल्छ भनेको छ, आजै ढल्छ भनेको छ, भोलि ढल्छ भनेको छ। सरकारले काम गरेर देखाउने हो। देशको प्रधानमन्त्री यति धेरै प्रतिक्रियात्मक हुनु हुँदैन, मौन बस्न सिक्नुपर्छ।
कस्तो अचम्मको कुरा छ भने हामी शिक्षकहरूलाई अथवा शिक्षा क्षेत्रलाई व्यवस्थित बनाइदेऊ सरकार भनेर आन्दोलन गर्नुपर्ने, कुटिनु पर्ने, प्रधानमन्त्रीदेखि सरकार र दलहरूको व्यङ्ग्यको पात्र हुनुपर्ने।
यो विडम्बना।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मुलुकमा शिक्षकहरू किन सडकमा आए, मूलतः यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। मुलुकमा सरकार अथवा राजनीतिक संस्कार हुने थियो, भएको थियो भने झन्डै एक महिनादेखि शिक्षकहरू सडकमा आइरहनुका कारण लज्जाबोध गरिन्थ्यो होला। यति बेला मुलुकको सरकारले लज्जाको एउटा ठुलो भारी बोकेर बसिराखेको छ अथवा शासन गरिराखेको छ भने पनि हुन्छ। मुलुकमा लोकतान्त्रिक गणतन्त्रको अभ्यास हामीले गरिराखेका छौँ र यही शासन पद्धतिलाई टेकेर लाखौँ शिक्षकहरू ऐनको माग गर्दै सडकमा आएका छन्। तर ती शिक्षकका प्रति सरकार, सरकारका प्रधानमन्त्री, मन्त्रीहरू र राजनीतिक दलहरू मौन मात्रै छैनन्, व्यङ्ग्य गरेर रमाइलो मान्दैछन्। यसले मुलुकको राजनीतिक चेतनाको धज्जी उडाएको छ भने पनि हुन्छ, अथवा हाम्रो राजनीतिक धरातल कहाँ छ, हामीले कस्तो ढङ्गको लोकतन्त्रको अभ्यास गरेका छौँ भन्दा पनि हुन्छ। हामी आजको कार्यक्रममा 4 दशकदेखि शिक्षण पेसामा रहनुभएका एकजना शिक्षक गोविन्द लुइटेलसँग शिक्षकहरू सडकमा आउनुको पछाडिको मुख्य कारण के हो, यो प्रश्नमाथि केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्दैछौँ। हामी सँगै हुनुहुन्छ शिक्षक गोविन्द लुइटेल, उहाँलाई स्वागत गरौँ। लुइटेलज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद ठाकुरजी।
हजुर, झन्डै एक महिना भने पनि हुन्छ। आज तपाईँसँग कुरा गर्दा 27औं दिन भयो शिक्षकहरू सडकमा आएको।
हो,
शिक्षकहरू कुटिएका छन्, पिटिएका छन्, घाइते भएका छन्। स्कुलका विद्यार्थीहरू अन्यलमा छन्, स्कुल बन्द छ। स्कुल मात्रै होइन, अहिले कक्षा 12 को परीक्षा पनि अन्यलग्रस्तको अवस्थामा छ। शिक्षकहरूले ऐन हामीलाई देऊ अथवा ऐन संशोधन गर अथवा ऐन ल्याइदेऊ भनेर सडकमा आएको भनिएको छ। शिक्षकले खोजेको ऐन चाहिँ के रहेछ?
यो के हो भने ठाकुरजी, अहिलेको शिक्षा ऐन चाहिँ 2028 सालको हो। त्यस यतादेखि लगातार त्यही एउटै ऐन छ। तर ऐन चाहिँ सबैभन्दा बढी संशोधन भएको ऐन पनि यही हो, शिक्षा ऐन नै हो।
शिक्षा ऐन नै हो।
र यो चाहिँ अहिले 9औं संशोधन चल्दैछ। ती संशोधनले परिवर्तन, अहिलेको राजनीतिक परिवर्तन, अहिलेको परिस्थितिलाई केही सम्बोधन गरेको छ, गर्दै नगरेको होइन। तर अहिलेको हाम्रो परिवर्तित राजनीतिक व्यवस्था, हाम्रो शासन व्यवस्था अनुसार जुन 3 तहको प्रणाली छ, यस अनुसारको शिक्षा ऐन नहुँदाखेरि शिक्षकहरूको नियुक्ति, सरुवा, बढुवा, कारवाही लगायतका कुराहरूमा ठुलो अन्यल सिर्जना भएको छ र खासमा शिक्षकहरू कसका हुन्, शिक्षक को अन्तर्गत हो भन्ने कुरामा पनि विवाद छ। हुन त संविधानले शिक्षा स्थानीय तह अन्तर्गत भनेको छ, तर त्यो कुरा चाहिँ यति मात्रैले पुग्दैन। कति चाहिँ माध्यमिक, कति चाहिँ स्थानीय तह अन्तर्गत हो भन्ने कुरा चाहिँ ऐनले स्पष्ट गर्नुपर्ने हो। त्यो नहुँदाखेरि ठुलो अन्यल छ। त्यसकारणले यो अन्यल अन्त्य गर्नलाई शिक्षा ऐनको माग भएको हो।
जस्तो त्यो ऐनभित्र कस्ता प्रावधानहरू आउन् भन्ने माग हो यहाँहरूको?
यो चाहिँ के हो भने यो ऐन, पहिलो कुरा ऐनले अहिलेको परिवर्तित हाम्रो शासन व्यवस्था अन्तर्गतको ऐन हुन पर्यो। तीन तहको शासन व्यवस्था, शासन प्रणाली जुन छ त्यस अन्तर्गत त्यसको अनुकूल हुनु पर्यो भन्ने एउटा कुरा हो। अर्को कुरा ऐन अहिलेसम्म सम्बोधन हुन नसकेको शिक्षाको, खास गरिकन विद्यालय शिक्षामा चाहिँ के छ भने शिक्षकहरूको नियुक्ति, सरुवा, बढुवा लगायतका कुराहरू अन्यलग्रस्त छन्। यी कुराहरू सम्बोधन हुनुपर्छ भन्ने छ एउटा। अर्को कुरा शिक्षा ऐनले नसमेटेका शिक्षकहरू छन् अहिले, जस्तो कि अहिले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह भनेर तीन तहमा शिक्षकहरू छन्, तर 11 र 12 कक्षामा पढाउने शिक्षकहरू ऐनभन्दा बाहिर छन्।
भनेको
यसमा अत्यन्त सीमित दरबन्दी छ। यी शिक्षकहरू ऐनभन्दा बाहिर छन्। बाल शिक्षा छ। बाल शिक्षा भनेको ECD जुन भन्छ त्यो बाल शिक्षाका शिक्षकहरू ऐनभन्दा बाहिर छन्। अर्को एउटा शिक्षक छ राहत शिक्षक भनेर, बोलीचालीमा राहत शिक्षक भन्छ। पहिला चाहिँ साथी शिक्षक भनेको थियो, बोलीचालीमा यो राहत शिक्षक भनेर आयो। सरकारले राहत शिक्षक भनेर शिक्षकको तलब दिन्छ तर दरबन्दी दिँदैन। वर्षौँ शिक्षकलाई काम लगाउँछ तर दरबन्दी दिँदैन। भनेपछि पढाउँछ पढाउँछ शिक्षक त्यत्तिकै जान्छ, त्यत्तिकै रिटायर जान्छ, खाली हात जान्छ।
खाली हात जान्छ।
यो वर्षौँदेखि चलिराखेको छ। लगभग 20 वर्ष हुन अलिक अलिक भएको छैन, हुन हुन लागिसक्यो। 15 वर्षभन्दा धेरैदेखि यो राहत शिक्षक भन्ने चलिराखेको छ। त्यसै गरिकन अलिक यो धार्मिक प्रवृत्तिका विद्यालयहरू पनि धेरै ऐनभन्दा बाहिर छन्, ती शिक्षकहरू बाहिर छन्, ती विद्यालयहरू कसरी चल्ने भन्ने कुराहरू छ। त्यसै गरिकन निजी विद्यालयहरू त कसरी चलाउने, तिनीहरूको खास अवस्था के हो, तिनीहरू व्यापारिक संस्था अथवा पैसा आर्जन गर्ने, नाफा कमाउने संस्था हुन् कि गुठी अन्तर्गत हो कि कम्पनी ऐन अन्तर्गत हो कि भन्ने कुरा पनि अन्यलग्रस्त छ। यी सबै कुराहरू ऐनले स्पष्ट पारोस् भन्ने हो,
भनेको शिक्षक आन्दोलन चाहिँ शिक्षालाई समय सन्दर्भ अनुसार व्यवस्थित गरौँ भन्ने र त्यसमा पनि मुलुक सङ्घीय संरचनामा छ, गएको छ, शिक्षा क्षेत्रलाई पनि सङ्घीय संरचनामा ढालौँ भन्ने रहेछ।
त्यो हो। अर्को यसमा अहिले अन्यलको कुरा के हो ठाकुरजी, संविधानमा अहिले धेरै विवाद भएको कुरा संविधानले भनेको माध्यमिक शिक्षा स्थानीय तह अन्तर्गत हुनेछ भनेर, तर यति मात्रै हो संविधानले भनेको। तर कसरी हुन्छ, कति हुन्छ, के के हो, शिक्षक नियुक्ति, शिक्षकको तलब भत्ता, शिक्षकको तलब भत्ता दिन्छ सङ्घीय सरकारले, अन्तर्गत स्थानीय तह अन्तर्गत भनेको छ। सरुवा, बढुवा, भोलि पेन्सन अथवा अब पेन्सन कोषको अलग्गै कुरा आउँदैछ, त्यो सङ्घीय सरकारले नै हेर्ने गरिकन आइसकेको छ, अन्यमा शिक्षकमा लागू भइसकेको छैन। यी सबै कुराहरू चाहिँ स्थानीय तहको कति, प्रदेश सरकारको कति, सङ्घीय सरकारको कति।
कस्तो अचम्मको कुरा छ भने हामी शिक्षकहरूलाई अथवा शिक्षा क्षेत्रलाई व्यवस्थित बनाइदेऊ सरकार भनेर आन्दोलन गर्नुपर्ने, कुटिनु पर्ने, प्रधानमन्त्रीदेखि सरकार र दलहरूको व्यङ्ग्यको पात्र हुनुपर्ने, के हो यो चाहिँ?
शिक्षा भनेको के छ भने सुरुदेखि नै शिक्षण संस्थाहरू राणाकालमा राणाहरूले आफ्ना लागि स्थापना गरेका बाहेक सबैजसो शिक्षण संस्थाहरू समुदायले स्थापना गरेका हुन्, समुदायले चलाएका हुन्। पछि सरकारले तिनीहरूमा दरबन्दी दियो, पैसा दियो र धेरै वर्षसम्म 46 सालको आन्दोलन अगाडिसम्म र 46 सालको जनआन्दोलन पछि प्रजातन्त्रको पुनर्स्थापना पछि पनि शिक्षकको तलब भनेर निकासा हुँदैन थियो। विद्यालयको शिक्षकका लागि अनुदान, विद्यालयका लागि अनुदान भनेर निकासा हुन्थ्यो। तलब बढ्दाखेरि, बजेटमा तलब बढ्दाखेरि शिक्षकको तलब पनि बढ्यो भनेर भनिन्न थियो। शिक्षकको तलबका लागि अलग्गै निर्णय हुन्थ्यो। यो हिस्ट्री सबलाई थाहा छ, सबै शिक्षकलाई थाहा छ। 2036 सालको 4 महिना भएको शैक्षिक हडतालले शिक्षकहरूका केही आधारभूत कुराहरू, आधारभूत मागहरू र केही आधारभूत अवस्थाहरू पुरा गरेको हो। जस्तो कि त्यतिन्जेलसम्म शिक्षकहरू घर पाए, उनीहरूको तलबै निजामती कर्मचारीको भन्दा कम थियो, किनभने घर पाएको उनीहरू आफ्नो घरको काम पनि गर्छन् र पढाउँछन् पनि भन्ने थियो, खालि समुदायमा आधारित हो, त्यस कारणले दिइराख्नु पर्दैन भन्ने थियो। पेन्सनको अवस्था, पेन्सनको कुरै थिएन, सञ्चय कोषको कुरै थिएन। यी सबै कुराहरू आन्दोलनबाटै आएका हुन् र सबैभन्दा बढी उपेक्षित क्षेत्र भनेकै शिक्षा हो। मेरो निष्कर्ष यो छ कि आजसम्मको मेरो अनुभवमा राज्यमा शिक्षा अत्यन्त उपेक्षित छ, शिक्षकहरू हेपिएका छन्, सिङ्गो शिक्षा क्षेत्र नै हेपिएको छ।
शिक्षालाई उज्यालोको द्योतक भनिन्छ, उज्यालोको प्रतीक भनिन्छ र आम नागरिकलाई शिक्षित बनाउने राज्यको गम्भीर लक्ष्य पनि छ।
हजुर, यस।
तर उज्यालो छर्ने शिक्षकलाई निरीह बनाउने, रैती सम्झने, खिसिटिउरी गर्ने यो सामान्य नागरिकले होइन, मुलुकको प्रधानमन्त्रीले, मुलुकका शासकले। यो चाहिँ किन होला?
म गलत हुन सक्छु, मेरो ब्रह्मले जे देखेको छ त्यो कुरा म जस्ताको तस्तै भन्छु। हाम्रो प्रधानमन्त्री केपी ओली चाहिँ अलिकता शैक्षिक जनशक्तिका प्रति अलि अनुदार हो कि जस्तो लाग्छ मलाई। सुनेको यो गलत पनि हुनसक्छ। कसैलाई उहाँले कुनै पिएचडी विद्यावारिधिवालालाई कुनै बैठकमा गाली गर्नुभयो, के हो यो विद्यावारिधि पिएचडी भनेको के गर्यौ भन्नुभयो अरे भन्ने बाहिर आएको थियो, गलत पनि हुनसक्छ। तर उहाँले केही दिन अगाडि शिक्षकहरूलाई किन तनाखा बढाउने, 52% फेल गर्नेलाई किन तनाखा बढाउने भनेर भन्नुभयो। तनाखा अर्थात् तलब बढाउने माग नै होइन। आज पनि शिक्षकहरूले सेवा सुविधा बढाउनलाई माग गरे, सडकमा आए भनेको छ, एउटा पनि माग छैन। सुविधा बढाउनु पर्यो, तलब बढाउनु पर्यो भन्ने माग छैन। बढुवाको कुरा छ, ग्रेडको अलिकति कुरा छ र तलब अत्यन्त न्यून तलबमा काम गरेका 15,000 रुपियाँ 15,500 रुपियाँमा काम गर्ने इसिडी शिक्षकहरूलाई ऐन अन्तर्गत ल्याउनुहोस् र कम्तीमा प्राथमिक तृतीय श्रेणीको शिक्षक सरह गर्नुहोस् भनेर भनेको हो। यसमा अलिकति राज्यको भार बढ्छ, अरू केही कुराहरूमा राज्यको भार बढ्छ। शिक्षक महासङ्घका अध्यक्षले जम्मा हामीसँग हिसाब छ 16 अर्ब रुपियाँ बढ्छ भनेर उहाँले भन्नुभएको छ। मैले त यस्तो हिसाब गरेको छैन, सायद उहाँले हिसाब गरेरै भन्नुभएको होला। त्यस कारणले गर्दाखेरि मलाई राज्य अहिले 16 अर्ब व्ययभार थप्ने गरिकन शिक्षामा लगानी गर्न नसक्ने अवस्थामा छ भन्ने मलाई लाग्दैन, तर चाहँदैन, राज्य अनुदार देखिन्छ।
तर चाहँदैन। अब यो आन्दोलनले शिक्षकहरू, गुरुहरू सम्मानित हुँदै हुनुहुन्छ, बलियो हुँदै हुनुहुन्छ कि थप अपमानित, थप कमजोर भएर शिक्षण पेसामा फर्किँदै हुनुहुन्छ होला
यो त म ठ्याक्क भन्न सक्दिनँ। सङ्घे शक्ति कलियुगे भन्छ है, कलियुगमा सङ्घ नै शक्ति हो अथवा सङ्गठन नै शक्ति हो भन्ने भनाइ छ एउटा।
अथवा सङ्गठन
अब अहिले शिक्षकहरूलाई विद्यालयमा फर्काउनका लागि अरू किसिमका उपायहरू, अरू किसिमका रणनीतिहरू, अझ हत्खण्डाहरू अपनाइएको छ। जस्तो कि सुन्नमा के आएको छ र एकदम प्रत्यक्ष भई पनि के राखेको छ भने केही स्थानीय तहहरूले शिक्षकलाई यति गतेभित्र विद्यालयमा फर्किनु, नफर्किने भए कि राजीनामा गर्नु कि सरुवा भई अन्त जानु भन्ने छ। र हाम्रो जानकारीमा, मेरो जानकारीमा आएसम्म नेकपा एमाले आन्तरिक रूपमा स्थानीय तहहरूलाई जहाँ जहाँ नेकपा एमालेको बहुमत छ अथवा नेकपा एमालेका प्रमुख, उपप्रमुख इत्यादिहरू भएका ठाउँमा, वडा अध्यक्षहरू भएका ठाउँमा शिक्षकलाई फर्काउनुहोस्, फर्काउनलाई दबाब देऊ भनेर त्यस्तो किसिमको मौखिक सर्कुलेसनहरू गएको छ। र अहिले त्यही कारणले स्थानीय तहहरूबाट त्यस किसिमको विज्ञप्तिहरू, त्यस किसिमको पत्राचारहरू भइराखेको छ र कतिपय ठाउँमा शिक्षकहरू फर्की पनि रहेका छन्। र मलाई लाग्छ अहिलेको सरकार, खास गरिकन प्रधानमन्त्री चाहिँ शिक्षकहरूलाई गलाएर कति दिन उफ्रिन्छन् सडकमा, भोलि यातायात व्यवसायहरू तुरुन्तै यो बन्द गर, सडक खाली गर भनेर बोल्न थालेका छन्। अदालतले आदेश जारी गरेको छ, अभिभावकहरू भोलि असन्तुष्ट हुन सक्छन्, कति दिन उफ्रिन्छन् यिनीहरू भन्ने आशयमा प्रधानमन्त्रीजी।
अथवा प्रधानमन्त्रीले राख्नुभएको अभिष्ट जस्तो भइदियो भने शिक्षकलाई अप्ठ्यारो पर्छ कि भनेको अभिभावक पनि आन्दोलनमा आइदिने, तपाईँहरूका विरुद्ध आइदिने, विद्यार्थीले पनि तपाईँहरूका विरुद्ध नारा जुलुस गर्न थाल्ने अथवा सडकमा सवारी चालकले पनि तपाईँहरूका विरुद्धमा बोल्न थाल्ने, जुन कुरा प्रधानमन्त्रीले सोच्नु भएको छ त्यही भइदिन सक्ला कि नसक्ला?
होइन, अप्ठ्यारो पर्दैन। मलाई लाग्छ विद्यार्थीहरू र अभिभावकहरू यस पक्षमा छैनन्। म त्यस्तो मान्दिनँ। मैले पनि अभिभावकहरूसँग कुरा गर्दाखेरि पढाइ हुनुपर्ने थियो, स्कुल खुलेन भन्ने उहाँहरूको चिन्ता छ, तर शिक्षकहरू यत्तिकै सडकमा गएका हुन् भन्ने अभिभावकहरूले त्यस्तो ठानेको छैन। मैले जति अभिभावकहरूसँग कुरा गरेको छु, मेरै विद्यार्थीका अभिभावकहरूसँग पनि कुरा गर्दाखेरि छिटै स्कुल खोल्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ, तर शिक्षकहरू यसै सडकमा गएका हुन् भन्ने त्यस्तो छैन। र यातायात व्यवसायहरू जो अहिले आइराखेको छ, अन्तिम 4 दिनभित्र खुला गरेन भनेर यो चेतावनी, यसको दबाब त सरकारमाथि नै पर्ने हो। शिक्षकहरू होला, शिक्षकहरू फर्किन पनि सक्लान्, यो आन्दोलनको जे उद्देश्य हो त्यो पुरा नहुन पनि सक्ला, तर मलाई त्यस्तो लाग्दैन। यो आन्दोलनको उद्देश्य पुरा हुन्छ र यो शिक्षकहरू अन्तिम पटक सडकमा आएका होइनन्। 36 सालदेखिको इतिहास हेरौँ, शिक्षकहरू धेरै पटक सडकमा आएका हुन्। 2078 फागुनमा पनि सडकमा आएर तत्कालीन सरकारसँग सहमति भएरै शिक्षकहरू फर्केका हुन्। अहिले केही गरिकन अहिलेको उद्देश्य पुरा भएन छ भनेको जसरी भने पनि मलाई यो अन्तिम पटक हो जस्तो लाग्दैन, फेरि पनि आउँछ।
अब राजनीतिक वृत्तमा अथवा पार्टी नेतृत्वमा विगतमा शिक्षण गरेर अर्थात् शिक्षक भएर जीविकोपार्जन गरेका व्यक्तिहरू अहिले मुलुकका ठुला भनिएका दलका विशिष्ट स्थानमा छन् अथवा नेतृत्वमा छन्। उनीहरूले नै त्यो शिक्षकको पीडा अथवा शिक्षकले खोजेको व्यवस्थापन किन नबुझेका होलान्?
यस्तो अधिक धेरै नेताहरू अहिले पनि शिक्षणबाट आएका नेताहरू छन् र धेरैजसो नेताहरू धेरै त स्थायी शिक्षकबाट आएका नेताहरू छन्। कतिपय नेताहरू अहिले पनि 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष पढाएकै नेताहरू छन्। जस्तो कि पुष्पकमल दाहालले पनि पढाउनु नै भएको थियो, होइन? भनेपछि अहिले पनि थुप्रै नेताहरू यस्ता छन् जो शिक्षणबाटै आएका हुन्। र नेता मात्रै होइन, हिजो सडकमा पानीको फोहोरा शिक्षकमाथि प्रहार गर्ने, लाठी प्रहार गर्ने प्रहरीहरू पनि तिनै शिक्षकहरूले पढाएर आएका हुन्। हाम्रा कर्मचारी, माथिल्लो तहका सचिव, उपल्लो तहका कर्मचारीहरू पनि हामी जस्तै शिक्षकहरूले पढाएर आएका हुन्। मेरै विद्यार्थी अहिले उपसचिव तहमा पुगिसकेका छन्, मैले पढाएका विद्यार्थी हामी जस्तै शिक्षकहरूले पढाएर आएका हुन्। तर अहिले के देखिन्छ भने शिक्षण पेसा सबैभन्दा तल्लो दर्जाको पेसाका रूपमा रहेको छ र शिक्षकहरूको हाम्रो र खास गरी व्यक्तिगत रूपमा मेरो पनि भनाइ के हो भने जबसम्म शिक्षण पेसाप्रति राम्रो जनशक्ति, देशको उत्कृष्ट जनशक्ति आकर्षित हुँदैन र जबसम्म राज्यले यो आकर्षण दिन सक्दैन तबसम्म शिक्षक हेपिने वस्तु हुन्छ र शिक्षक उपहासको वस्तु हुन्छ र शिक्षण पनि सधैँ राज्यको उपेक्षामा पर्छ।
अब उपहास भएको हेपिएको व्यक्तिले दिने शिक्षाको प्रभाव समाजमा कस्तो पर्ला अथवा शिक्षण पेसालाई तल्लो दर्जामा राखेर हेरिने दृष्टिकोणबाट मुलुकमा शिक्षाको अवस्था कस्तो होला
एउटा शिक्षक कक्षा कोठाभित्र प्रवेश गरिसकेपछि उसले विद्यार्थीका प्रति बेइमानी गर्न सक्दैन। मेरो अनुभव, मेरो 35 वर्षको अनुभव यही छ। म तलब प्राप्त नगरेको होस् अथवा विभिन्न कारणले म अपमानित भएको होस् अथवा जेसुकै होस्, मास्टर त हो नि भनेर मान्छेहरूले भनेको होस्, जोसुकैले होस्, तर शिक्षक एउटा कक्षा कोठामा एउटा शिक्षक प्रवेश गरिसकेपछि त्यहाँ उसले विद्यार्थीहरूमाथि अपमान गर्न सक्दैन, विद्यार्थीहरूमाथि बेइमानी गर्न सक्दैन। उसले उसको सिप कति हो, उसले कति दिन सक्छ, त्यो आफ्नो आफ्नो ठाउँमा होला, यो व्यक्तिगत क्षमतामा पनि भर पर्छ। तर शिक्षकले त्यो बेइमान गर्न सक्दैन र त्यही आधारमा मात्र, राज्यले अपमानित गरेका आधारमा मात्रै चाहिँ एउटा शिक्षकले विद्यार्थीमाथि बेइमान गर्न सक्दैन,
अथवा गुणस्तरमाथि रास आउँदैन?
आउँदैन। त्यस कारणले रास आउँदैन। रास शिक्षामाथि सरकारले, राज्यले गरेको उपेक्षाका कारणले चाहिँ रास आउँछ।
अब सरकारको नेतृत्व गरिराखेको पार्टी नेकपा एमाले शिक्षकलाई आन्दोलनबाट फिर्ता आएर स्कुलमा आबद्ध नहुने हो भने विभिन्न किसिमको कारवाही गर्ने परिपत्र गर्यो भनेपछि शिक्षकहरूमा एक किसिमको मतभेद सिर्जना हुने अवस्था आउला कि नआउला?
एमाले त्यसरी पत्राचार गरेको अथवा त्यस्तो खालको होइन। मैले अघि म थप स्पष्ट पार्छु, मौखिक रूपमा स्थानीय तहहरू मार्फत त्यो दबाब दिएको र स्थानीय तहहरूले त्यस किसिमको
बोलाइरहेछ। त्यो दबाबले तपाईहरूका बीचमा सिङ्गो शिक्षक महासंघभित्र विवाद
मलाई महासङ्घभित्र त्यस्तो कुनै किसिमको फुट अथवा यो आन्दोलनका बारेमा मतभेद सिर्जना होला जस्तो लाग्दैन। यो महासङ्घ अहिलेसम्म एकजुटै देखिन्छ सबै कुराहरूमा। सानातिना मतभेदहरू होलान् तर मेरो जानकारीमा छैन के छ त्यो कुरा। तर त्यस कारणले मात्रै चाहिँ कसैले दबाब दिएका भरले मात्रै चाहिँ हुँदैन। तर शिक्षक एउटा व्यक्ति हो, कति दिन सडकमा ऊ लडिरहन सक्छ भन्ने कुरा आउन सक्छ। विभिन्न कारणले, पारिवारिक कारणले, स्थानीय तहको दबाबका कारणले व्यक्ति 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 फर्किने अवस्था आउन सक्छ र सडक चाहिँ बिस्तारै खाली हुँदै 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 जाने अवस्था आउन सक्छ।
त्यो भयो भने अनि शिक्षकले मागेका मागहरू
त्यो अब
अथवा शिक्षकको प्रतिष्ठा।
शिक्षकको प्रतिष्ठामा कतै मलाई यसले ह्रास आउँछ, शिक्षक कहीँ कतै शिक्षकको मनोबल एकदमै समाप्त हुन्छ भन्ने कुरा म मान्दिनँ। तर फेरि पनि राज्यले समयमा ऐन दिँदैन, राज्यको उपेक्षा गर्ने क्रम निरन्तर जारी रहन्छ। राज्यले शिक्षा क्षेत्रलाई उपेक्षा गर्ने क्रम जारी रहन्छ।
अहिले सामाजिक सञ्जालमा केही राजनीतिक दलका कार्यकर्ताहरूले शिक्षकहरूलाई अलिकति उडाएको र विशेष गरी पार्टीभित्र आबद्ध भएका शिक्षकहरू पार्टीका कार्यकर्ता हुन् भनेको जस्तो गरी आलोचना गरेको पनि देखिन्छ। शिक्षकहरूलाई राजनीतिक दलहरूले विगतदेखि प्रयुक्त गर्दै आएका थिए। अहिले पनि शिक्षकहरू राजनीतिक दलमा आबद्ध रहेको अवस्था हो कि होइन,
यो शिक्षकहरू भन्दाखेरि हामीले कतिजना शिक्षक, देशभरि 1 लाखभन्दा बढी शिक्षक छन् भने यी 1 लाखै शिक्षक अथवा 1 2 3 4 देखि अन्तिमसम्म प्रत्येक शिक्षक राजनीतिक दलमा आबद्ध छ, ऊ राजनीतिक दलको सदस्य हो, ऊ कार्यकर्ता हो भन्ने कुरा यो सैद्धान्तिक रूपमा बोल्न मिल्ला, व्यावहारिक रूपमा त्यस्तो होइन।
अथवा प्रतिशत?
व्यक्तिगत रूपमा म कुनै पनि राजनीतिक दलको कार्यकर्ता होइन, म कुनै पनि शिक्षकका कुनै पनि सङ्गठनमा, कुनै पनि सङ्घ सङ्गठनमा म आबद्ध छैन। म व्यक्तिगत रूपमा मेरो कुरा गरेको होइन छन्।
तर दलगत सङ्गठन त छन् शिक्षकका।
यो यस्तो हो ठाकुरजी, यसलाई कसरी बुझ्नुपर्छ भने ट्रेड युनियन अधिकार विश्वव्यापी अधिकार हो। अब हामी कति कति 100 कति ट्रेड युनियन अधिकार यो मे दिवस मनाउँदैछौँ, आउने 18-19 गते मे 1 मा मनाउँदैछौँ नि। ट्रेड युनियन अधिकार हो। हाम्रो राज्यले ट्रेड युनियन अधिकार हाम्रो संविधानले, हाम्रो राज्यले, हाम्रा कानुनहरूले ट्रेड युनियन अधिकार व्यवस्थित गरेको छ। शिक्षकका पनि सङ्घ सङ्गठनहरू छन्, यिनीहरू पार्टी निकट छन्। कर्मचारीका, निजामती कर्मचारीका सङ्घ सङ्गठन पार्टी निकट छन्। विभिन्न राज्यको स्रोतबाट आंशिक वा पूर्ण रूपमा तलब भत्ता लिने निकायहरूमा राजनीतिक दलका आधारमा, राजनीतिक सङ्गठन, राजनीतिक पार्टी निकटताका आधारमा सङ्गठनहरू छन्, शिक्षकहरू पनि छन्। यो कुरा खुल्ला छ, घाम जत्तिकै छर्लङ्ग छ। कोही कुनै सङ्गठन एमालेको पक्ष, एमालेको निकटमा छ, अर्को काङ्ग्रेसको निकटमा छ, अर्को माओवादी निकटमा छ। अहिले तपाईँले हेर्नुभयो भने यी सबै एकदम खुलेआम छ। तर यो चाहिँ या त कानुनले प्रतिबन्ध लगाउनु पर्यो, शिक्षकहरूलाई मात्र एउटा आदर्श पुरुष मानेर ऊ राजनीतिक दलसँग कहीँ कतैबाट निकट छैन अथवा हुनु हुँदैन भनेर यस किसिमको कल्पना गर्नु यो मिथ्या कल्पना हो। र अहिलेको शिक्षक महासङ्घहरू भनेको सङ्घहरूको सङ्घ हो। ती सङ्घहरूको सङ्घ चाहिँ महासङ्घ हो भनेर राज्यले मान्यता दिएको छ नि। दिएको हुनाले शिक्षकहरू राजनीतिक दलका निकटका सङ्गठनहरू बनाएर बसेका छन्। यसको अर्थ तिनका नेताहरू राजनीतिक दलमा होलान्, तिनका नेताहरू राजनीतिक दलका नेताहरूका निकटमा होलान्, तर प्रत्येक शिक्षक राजनीतिक दलको निकटमा छ, नेताको निकटमा छ।
अझ भन्ने हो भने झोले भन्ने एउटा शब्द छ, झोले भएको छ, कार्यकर्ता भएको छ भन्ने कुरा होइन। यसको समाधानको बाटो छ। यदि राजनीतिक दल निकट छन्, सङ्गठनहरू शिक्षकहरू राजनीतिक दलमा लागे भने यसको समाधानको बाटो छ। म समाधानको बाटो यही तपाईँको माध्यमद्वारा म दिन चाहन्छु।
भन्नुहोस् त, भन्नुहोस् त।
समाधानको बाटो नम्बर 1, शिक्षकका जति पनि सङ्घ सङ्गठनहरू छन् राजनीतिक दलका निकटमै छन्, राजनीतिक दल राजनीतिक आस्थाकै आधारमा छन्, आस्थाका आधारमा बनेका सङ्घ सङ्गठनहरूका कार्यक्रममा राजनीतिक दलका नेता नजाने, नम्बर 1। नम्बर 2, कोही पनि शिक्षकलाई, कुनै पनि शिक्षकलाई, एकजना पनि शिक्षकलाई राजनीतिक दलको सदस्यता नदिने। नम्बर 3, राजनीतिक दलहरूले आफ्ना कुनै पनि तहका आफ्ना निकायहरूमा, समितिहरूमा नराख्ने। बस सदस्यता नदिने, आफ्ना समितिहरूमा नराख्ने, राजनीतिक यी सङ्गठनहरूका कार्यक्रम, अधिवेशन, अरू कुनै कार्यक्रम, गोष्ठी, सभा जेसुकै होस्, यसमा राजनीतिक दलका नेता नजाने। सकिएको नि। कसरी शिक्षकहरूले राजनीति गर्छन्? राजनीतिक दलहरूले शिक्षकहरूलाई राजनीतिमा लगेका हुन्, शिक्षक आफै राजनीतिमा गएको होइन, शिक्षक आफै राजनीतिमा गएको होइन। अर्को कुरा, भोलि राजनीतिक दलको निकटमा हुँदाखेरि कुनै कारणले भोलि आफू आफ्नो रिटायरमेन्ट पछि होला अथवा बिचमै शिक्षण पेसा छोडेर होला, पेन्सन भएपछि होला, मलाई भोलि कुनै व्यक्तिगत लाभ हुन्छ भन्ने कुरा कसैलाई लाग्छ, म त्यहाँबाट लाभ लिन सक्दछु भन्ने कुरा लाग्छ भने त्यो त उसको व्यक्तिगत स्वतन्त्रता हो, राजनीतिक दलहरूले नियन्त्रण गर्नुपर्छ। यसमा शिक्षकहरूलाई गाली गर्नुको कुनै तुक छैन। र ट्रेड युनियन अधिकार, सौदाबाजीको अधिकार संसारभर छ, नेपालमा पनि छ। अब राजनीतिक निकट बनाउन त दलहरूले नै हो।
हजुर, अब शिक्षक आन्दोलन लम्बिएसँगै आक्रामक पनि बन्दैछ। यो वैशाख 14 गते अलिकति हिंसात्मक भयो, केही शिक्षकहरू घाइते भए र प्रहरी दमन पनि चर्को जस्तो देखियो।
हो,
अब आन्दोलन झन्पछि झन् आक्रामक बन्दै जाँदैछ कि भन्ने जस्तो पनि लाग्दैछ।
यस्तो हुन्छ ठाकुरजी, यो चाहिँ एउटा स्वाभाविक प्राकृतिक मानवीय चरित्रमा पनि हामीले हेर्नुपर्छ। हामीले कतिपय मान्छेहरूले अर्कोलाई चाहिँ आदर्शवादी, एकदम आदर्श व्यक्तिका रूपमा यो त यस्तो हुनुपर्ने हो, उस्तो हुनुपर्ने हो भन्यो। शिक्षक कुनै व्यक्ति हो, फाइनल्ली हामी सबै व्यक्ति हौँ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो शिक्षक होस्, प्रहरी होस्, जेसुकै होस्, व्यक्तिमा आफ्ना आफ्ना संवेगहरू हुन्छन्, आवेगहरू हुन्छन्। महिना दिन हुन लागिसक्यो, कुनै सोलुसन छैन। काहीँ कतैबाट शिक्षकहरू, शिक्षक सङ्गठनहरू, महासङ्घ आश्वस्त हुन सक्ने परिस्थिति छैन। खिसीटिउरी चलेको छ, 52% फेल गर्ने भनेर भनेको छ। कक्षामा गएर हेर्नुहोस् 52% किन फेल हुन्छन्? यो कुराहरूका पछि कोही पनि छैन। त्यसकारणले यो धैर्यको सीमा टुट्दै गएको हो, किनभने शिक्षक पनि आखिरी व्यक्ति हो। महिना दिन हुन लागिसक्यो, समस्याको समाधानको कुनै पनि सङ्केत छैन भनेपछि त यस्तो हुनसक्छ, त्यो त पोसिबल छ। यो व्यक्तिगत, यो मानवीय चरित्र हो यो।
तपाईँहरू सडकमा आन्दोलन गर्दै हुनुहुन्छ, जायज माग राखिराख्नु भएको छ, मुलुकका प्रधानमन्त्री तपाईँहरूका प्रति खिसीटिउरी गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीलाई कसरी सम्झिने, के भन्ने?
यो विडम्बना हो, यो विडम्बना हो। हाम्रो प्रधानमन्त्री खास गरिकन केपी शर्मा ओली अत्यन्त प्रतिक्रियात्मक हुनुहुन्छ। उहाँ तत्कालै बोल्नुहुन्छ, तत्कालै प्रतिक्रिया दिनुहुन्छ। कसले के गीत गायो भनेर पनि उहाँ गीतमा पनि कमेन्ट गर्नुहुन्छ। मुलुकको प्रधानमन्त्रीको कुर्सीबाट उहाँ अत्यन्तै यो विडम्बना, यो विडम्बना हो ठाकुरजी। म योभन्दा अगाडि यस्तो प्रधानमन्त्री हामीले पाउनु यस किसिमले म उहाँको स्वप्नदर्शी हुनुहुन्छ उहाँ। एकपटक कान्तिपुरमा श्रीकृष्ण अनिरुद्ध गौतमले लेख्नुभएको थियो स्वप्नदर्शी प्रधानमन्त्री भनेर। साँच्चै उहाँ स्वप्नदर्शी नै मलाई पनि लाग्थ्यो। उहाँ अझै पनि केही हुनुहुन्छ, उहाँ केही गर्नुपर्छ देशको लागि भनेर लाग्नु भएको छ। म एकदमै उहाँ नराम्रो मान्छे हो, उहाँ बेठिक मान्छे हो, म त्यसरी भन्दिनँ, तर उहाँको प्रतिक्रिया अत्यन्त धेरै भयो। तपाईँ शिक्षक आन्दोलनको कुरा हेर्नुहोस्, सरकारको कुरा हेर्नुहोस्, हरेक दिन उहाँले भाषणमा भनिरहनु भएको छ, सरकार ढल्छ भनेको छ, आजै ढल्छ भनेको छ, भोलि ढल्छ भनेको छ। सरकारले काम गरेर देखाउने हो। दुईटा ठुला दलको गठबन्धन छ, किन उहाँ यति धेरै आक्रमक हुनुभएको छ? यो अत्यन्त उहाँ प्रतिक्रियात्मक हुनुभयो। देशको प्रधानमन्त्री यति धेरै प्रतिक्रियात्मक हुनु हुँदैन, मौन बस्न सिक्नुपर्छ। म उहाँलाई आग्रह गर्छु, प्रधानमन्त्रीजी मौनता सिक्नुहोस् र मौनम सादृशम बलम भनेको छ, मौनतामा शक्ति हुन्छ प्रधानमन्त्रीजी। म उहाँलाई यो आग्रह गर्दछु।
सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति चुपचाप हुनुहुन्छ। उहाँको चुपचाप चाहिँ तपाईँले खोजेको जस्तो मौनता हो कि त्यो अर्को अकर्मण्यता हो?
होइन, शेरबहादुर देउवा कम बोल्नुहुन्छ, बोल्ने भनेको सिप पनि हो, हो कि? केपी ओली अत्यन्त सिपयुक्त तरिकाले बोल्न जान्नुहुन्छ, शेरबहादुर देउवा त्यसरी बोल्न जान्नुहुन्न। बोल्ने भनेको एउटा कौशल पनि हो, क्षमता पनि हो, सिप हो। त्यो सिप शेरबहादुर देउवामा सायद छैन। उहाँ जे कुरा भन्नुपर्ने एक दुई लाइनमा ठ्याक्क भन्नुहुन्छ, थप उहाँ बोल्न जान्नुहुन्न। त्यो पनि एउटा सकारात्मक पक्ष हो।
तर यो आन्दोलनका बारे उहाँको मौनता
मलाई लाग्छ उहाँ त्यसरी मौन बस्नु भएको छैन, बाहिर मुखर नहुनु भएको मात्रै हो। उहाँले प्रधानमन्त्रीलाई यो आन्दोलन छिटो टुङ्ग्याउन, यो सम्बोधन गर्न उहाँले प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। मेरो सूचनामा भएअनुसार धेरै पटक आग्रह गर्नुभएको छ।
भनेको पूर्व प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवा शिक्षक आन्दोलनका प्रति चिन्तित छन्, हुनुहुन्छ, चिन्तित हुनुहुन्छ।
उहाँ चिन्तित हुनुहुन्छ र शिक्षकहरूका जायज माग पुरा गर्नुपर्छ। यो जायज र नाजायज भन्नेको पनि अर्को कुरा छ के ठाकुरजी, यो जायज र नाजायज छुट्याउने चाहिँ को के हो, के यसको आधार चाहिँ? यो पनि एउटा कुरा छ नि। जायज माग हामी पुरा गर्छौँ भन्ने कुरा हुन्छ कि जायज यो यो जायज हो, यो यो नाजायज हो भनेर अहिलेसम्म कसैले भनेको छैन।
पुष्पकमल दाहालले तपाईँहरू लड्नुहोस्, सडक नछोड्नुहोस्, हामी छौँ भनिरहनु भएको छ नि, उहाँ सत्ता राजनीति गर्दै हुनुहुन्छ कि तपाईँहरूको चिन्ता राजनीति गर्दै हुनुहुन्छ?
मलाई उहाँले एकदमै शिक्षकको धेरै चिन्ता गर्नुभएको होला भन्ने मलाई लाग्दैन।
तर धेरै पटक भाषणबाजी त गर्नुभयो नि।
होइन, यो प्रतिपक्षी धर्म पनि हो, किनभने उहाँ पनि पटक पटक सरकारमा पुग्नु भएको हो। उहाँ नै प्रधानमन्त्री हुँदा उहाँकै शिक्षा मन्त्रीले गरेका सहमतिहरू पनि कार्यान्वयन हुन सकेनन् र उहाँले त्यसमा तदारुकता पनि खास देखाउन सक्नु भएन। अहिले उहाँको प्रतिपक्षी धर्म हो, त्यसले केही बल अवश्य पुगेको होला, शिक्षक आन्दोलनमा केही उत्साह भएको होला, तर मलाई उहाँले एकदमै धेरै ठुलो चिन्ता गर्नुभएको जस्तो लाग्दैन। प्रतिपक्षी धर्म हो, पुरा गर्नुभएको छ, त्यसले मद्दत पनि पुग्ला शिक्षक आन्दोलनमा।
हजुर, अब शिक्षकहरू गोलबद्ध भएर सडकमा आउनुको विडम्बनालाई कसरी अनुभूत गर्नुहुन्छ?
यो अत्यन्त ठुलो दुःखको कुरा हो ठाकुरजी, किनभने शिक्षकहरू आज कक्षा कोठामा हुनुपर्थ्यो, शिक्षकहरूले आज आफ्नो पाठ योजनामा काम गरेको हुनुपर्थ्यो। आज 15 गते भइसक्यो वैशाखको, अब भोलिदेखि हाम्रो विद्यालय भर्ना पनि 15 गते भन्दा भोलि 16 गतेदेखि हाम्रो पढाइ हुनुपर्थ्यो। हामी अहिले पाठ योजना बनाउनमा, नयाँ कार्यक्रमहरू बनाउनमा हामी केन्द्रित हुनुपर्थ्यो, हामी अहिले भर्ना गर्नमा केन्द्रित हुनुपर्थ्यो, हामी बैठकहरू गर्नमा कसरी अब आगामी वर्षको शैक्षिक कार्यक्रम बलियो बनाउने भनेर हामी आफ्नो आफ्नो योजनामा हुनुपर्थ्यो। यस्तो अवस्थामा हामी सडकमा आउनु परेको छ र यो रहरले हो, यो राजनीति हो भन्ने कुरा म मान्दिनँ।
शैक्षिक कार्यतालिका त चौपट्टै भयो नि, होइन?
चौपट्ट भइहालेको छैन। भोलि अथवा अब एक सातामा जेठ 1 गते हामी शिक्षकहरू विद्यालय फर्किन सक्यौँ भने पनि शैक्षिक कार्यक्रम चौपट्ट हुँदैन। यसका कन्सिक्वेन्सेसहरू, यसका प्रभावहरू अलिअलि देखिन्छन्, तर 72 सालको भूकम्पले कति दिन शिक्षण क्रियाकलाप बन्द भयो? बन्द हुन्छ नि, अरू अरू कारणले पनि हुन्छ नि। त्यो बेला त सबै भयो, ध्वस्त भयो भनेनौँ, कोरोना भयो त्यो बेला पनि हामीले सबै सकियो ध्वस्त भयो भनेनौँ। त्यस कारणले यो 15 दिनमा 20 दिनमा सबै कुरा ध्वस्त हुन्छ भन्ने कुरा होइन, तर यसले सामुदायिक विद्यालयहरूलाई थप कमजोर बनाउन सक्छ र यसको जिम्मेवारी राज्यले लिनुपर्छ। यो शिक्षकलाई यो जिम्मेवारी थोपर्न पाइँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूलाई एउटा आरोप लगाइदिनु भयो, 52% विद्यार्थीलाई फेल गराउने शिक्षक आन्दोलनमा।
विद्यार्थी फेल हुनुको पछाडिको कारक के हो, को हो?
ठाकुरजी, यो बडा गम्भीर प्रश्न हो। यसबारेमा मिहिन अध्ययन कहीँ पनि भएको छैन। यो एउटा भाष्य हो। यस्तो किसिमको मिथ्या भ्रम भाष्य फैलिएको छ कि सामुदायिक विद्यालयका माने सरकारी विद्यालयका शिक्षकहरू पढाउँदैनन्, यिनीहरू बेइमान गर्छन्, यसै कारणले गर्दाखेरि नपढाएकै कारणले विद्यार्थीहरू 52% विद्यार्थी फेल भएका हुन् भनेर 52 48% जो पास भए नि, म थोरै अलिकति व्याख्या गरेर भन्छु, व्याख्या होइन कि टु the point, 48% विद्यार्थी पास भए। यसमा कति सङ्ख्या निजी विद्यालयको छ भनेर हामीले फ्ल्याटमा के हेऱ्यौँ, गोस्वारामा हेऱ्यौँ भने पनि लगभग 20% विद्यार्थी निजी विद्यालयमा छन्। अब 5 लाख विद्यार्थी गएको एसईमा सहभागी भएको सरदर 5 लाख विद्यार्थी हामीले हेर्दाखेरि 1 लाख 20% छन्, 20% हामी निजीलाई छुट्याइदिउँ, 1 लाख विद्यार्थी सबै उता पास भए भनेर मान्यौँ भने सरदर 34-35% विद्यार्थी मात्रै सरकारी विद्यालयका उत्तीर्ण भएको हुँदो रहेछ। एक अर्को कुरा के हो भने राज्यले मान्यता दिएको छ नि त, पूरक परीक्षा छ नि, पूरक परीक्षामा पास भएको हिसाब यसमा छैन। 52% फेल भन्ने हौवा मचाइएको छ, भ्रम फिजाइएको छ, तर पूरकमा पास भएका विद्यार्थी यसमा जोडिएको छैन।
जोडिएको छैन।
नम्बर 1। नम्बर 2, विद्यालयको अहिलेको हाम्रो शैक्षिक प्रणाली पनि विद्यार्थी सहज ढङ्गले उत्तीर्ण हुने खालको शिक्षा प्रणाली छैन। यसमा चर्चा गर्न अलग्गै समय चाहिन्छ। परीक्षा प्रणाली पनि त्यस्तो छैन। त्यसकारणले यो दुईटा कुरा भयो, शिक्षा प्रणाली भने मैले शिक्षण सिकाइ प्रणाली, परीक्षा प्रणाली यो अनुकूल छैन। अर्को कुरा, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई हामीले उनीहरूका अभिभावकको शैक्षिक चेतना, विद्यार्थीको चेतना र उनीहरूलाई हामीले शिक्षण गतिविधिमा हामीले चाहँदा चाहँदै पनि, हामीले शिक्षकहरूले प्रयास गर्दा गर्दै पनि उनीहरूलाई संलग्न गराउन नसकेको अवस्थाप्रति मिहिन अध्ययन हुन आवश्यक छ।
त्यो चाहिँ राज्यको दायित्व पनि हो।
राज्यको दायित्व पनि हुन आवश्यक छ यसमा, र यो मिहिन अध्ययन हुनुपर्छ। र के के कारण हो त्यसमा विद्यार्थीहरू यति धेरै विद्यार्थी अनुत्तीर्ण हुनमा शिक्षकको जिम्मेवारी कति हो, कस कसको जिम्मेवारी दायित्व कति कति हो, यो अलग अलग हुन जरुरी छ।
गोविन्द लुइटेलज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र जारी शिक्षक आन्दोलनका बारे केही जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस् ठाकुरजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले शिक्षकहरूको आन्दोलनमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो आन्दोलनका बारे रस्साकस्सी गर्नुभन्दा पनि मुलुकको सरकारसँग सरम छ कि छैन भन्ने प्रश्न गरिनु बढी जायज हुन्छ। मुलुकमा कुनै पनि नागरिक कुनै पनि क्षेत्रबाट सडकमा आन्दोलित हुन्छन् भने उनीहरूलाई सम्बोधन गर्ने लोकतान्त्रिक दायित्व सरकारसँग मात्रै हुन्छ। अझ शिक्षकहरू त कुनै पनि भएनन्, उनीहरू मुलुकका सम्मानित व्यक्तित्वहरू हुन् जसका हातमा नानी बाबुहरूको भविष्य छ, मुलुकको उज्जवल भविष्य छ। उनीहरूकै मागका प्रति नजरअन्दाज गरेर खिसीटिउरी गर्नु जस्तो गलत र लज्जा शर्मनाक विषय अर्को के हुन सक्छ? मूलत यतातिर राजनीतिक दल र सरकार समयमै सचेत होस्, यो हामी कामना गर्छौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।